साथीहरू सबैजनालाई नमस्ते, एकदम सबैजनालाई कङ्ग्रेचुलेसन। आज हाम्रो नेप्सेले चाहिँ धेरै दिनपछिको एउटा ट्रेन्ड लाइनलाई हरेक कुरालाई चाहिँ ब्रेकआउट दिएको छ र भोल्युमले पनि साथ दिएको छ। 69.18 अङ्कले वृद्धि भएको छ र यसमा चाहिँ सबैजनालाई बधाई छ। सबै सेक्टरहरू राम्रो देखिएका छन् होइन। सेक्टर वाइज हिजो अस्ति भनेकै कुराहरू नै भ्यालिड, थप भ्यालिड भएका छन्, त्यसमा भनिराख्नु परेन। तर म के भन्छु भने जो साथीहरू टिकटकमा हुनुहुन्थ्यो उहाँहरूलाई त थाहा नै छ हामीले चाहिँ कहिले बेचेका थियौँ, कहिले उ गरेका थियौँ भन्ने। यहाँ चाहिँ हामी नयाँ छौँ, नयाँ साथीहरू नि हुनुहुन्छ भने उहाँहरूलाई पनि मैले चाहिँ के भनेको थिएँ भने हामीले यहाँबाट मार्केट फर्केपछि, यो एरियाबाट फर्केपछि मार्केट यहाँ पुग्यो, यहाँ आयो, यहाँ आयो, हामी माथि नै जान्छ भन्ने उसमै थियौँ, यहाँ आयो माथि नै जान्छ भन्ने थियौँ। यहाँ आएर त्यसपछि मार्केट तल आउन थालेपछि यसले एउटा नयाँ प्याटर्न बनायो। त्यतिखेर मलाई आशा थियो यो राउन्डबाट अब यस्तो हुन्छ भन्ने चाहिँ हामीले कहाँबाट प्रेडिक्ट गरेका थियौँ भने जब यो ट्रेन्ड लाइन मेन्टेन गरिरहेको मार्केटले यहाँ आएर यो ट्रेन्ड लाइन भत्काएपछि मैले यो क्यान्डलमा चाहिँ साथीहरूलाई सेल गर्नुहोस् भन्ने, प्रफिट बुकिङ अथवा जे छ लस प्रफिट जे बुकिङ छ त्यो बुकिङ गर्नुहोस् भनेर भनेको थिएँ यो ट्रेन्ड लाइनलाई हेरेर। र यहाँ हामीले क्लियरली के देखिरहेको थियौँ भने मेरो एजम्पसन चाहिँ त्यतिखेर के थियो भने कोही flag pattern negative bearish flag pattern भयो के के भनिरहेको थिएँ। मलाई चाहिँ के विश्वास थियो भने यसले योभन्दा अगाडि यो प्याटर्न खासै नेप्सेमा देखिएको छैन डेली टाइम फ्रेममा। यहाँ चाहिँ 1 2 3 3 हिल, अनि अब यो यसले ब्रेकडाउन दिएपछि अब यो चाहिँ 1 भ्याली हुन जान्छ भन्ने चाहिँ मेरो एजम्पसन थियो। यसलाई ब्रेकडाउन दिएपछि बेच्न भने र यो भ्यालीको ब्रेकआउट, भ्यालिड ब्रेकआउट चाहिँ आज दिएको छ। र मैले साथीहरूलाई यो एरियातिर चाहिँ अब किन्न पर्छ भनेर यो क्यान्डलमा चाहिँ बिस्तारै बिस्तारै किन्दै जानुहोस्, जब ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ 100% छिर्ने, त्योभन्दा अगाडि हामीले 50, 60%, 70% चाहिँ एकुमुलेसन गर्ने गरेर राम्रा राम्रा स्टकहरू किन्दै गर्नुहोस् भन्ने जानकारी गराएको थिएँ। र अर्को चाहिँ फेरि अनि यो हुने बित्तिकै एउटा ट्रेन्ड लाइन निर्माण भयो, यहाँबाट झर्ने बित्तिकै यताबाट झरेपछि एउटा ट्रेन्ड लाइन निर्माण भएपछि फेरि तलबाट पनि यहाँ मार्केट आएपछि अर्को ट्रेन्ड लाइन निर्माण भयो। यसरी ट्रेन्ड लाइन निर्माण भएपछि अब यहाँबाट फर्केपछि अब यो एरिया कहीँबाट पनि यो 3 भ्याली 1 हिललाई पनि ब्रेक अप दिनुपर्छ यो ट्रेन्ड लाइनले। र अर्को समानान्तर रूपमा फेरि बुलिस प्यान एन्ड प्याटर्न बनिराखेको थियो जुन चाहिँ एकदम स्ट्रङ प्याटर्न हो र दुइटैको टार्गेट एकदम राम्रो छ, दुइटैको भ्यालिड ब्रेकआउट भएको छ आज। बुलिस प्यान एन्ड प्याटर्नको हेर्छौँ भने हामीले यो हाइट बराबरको माथि जाने सम्भावना हुन्छ। त्यो भनेको यो हाइट बराबर माथि जाँदाखेरि हामीले केही नभए नि यहाँबाट अब 3500-3600 को टार्गेट लिन सक्छौँ। अब त्यो टार्गेट चाहिँ कसरी अहिले मिट भइहाल्छ त हुँदैन। त्यसको लागि चाहिँ अब जस्तो यो 3 भ्याली यसको चाहिँ कहाँसम्म हुन्छ भन्दा यो हाइट बराबरको यता हुन्छ भनेपछि यो राउन्डतिर केही सेलिङ आउला, फेरि अलिकति माथितिर जाला होइन। त्यसो हुँदै हुँदै यो चाहिँ टार्गेट मिट हुने देखिन्छ अहिले तत्कालको यो प्याटर्न हेर्दाखेरि। त्यस कारणले सबैजनालाई बधाई छ। भोलिका दिनमा अब मार्केट घट्छ भने डराउनु पर्ने अवस्थै छैन, घट्दाखेरि सस्तोमा पाइयो भन्ने हो। अब 100% इन्ट्री गर्नुहोस्। सबैजनालाई बधाई छ। यति नै भने जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामीले हरेक शनिबार टेक्निकल्ली बाई जोनमा, राम्रो बाई जोनमा भएका वाच लिस्टहरू हिजोका दिनमा टिकटकमा हालिराखेका थियौँ। टिकटकमा अलिकति भिडियो एडिटिङ गर्न धेरै समस्या हुने भएर हामीले फेरि युट्युब च्यानल खोलेर यता आएका छौँ। सबै साथीहरूलाई कुनै फी तिर्न पर्दैन, कतै ऊ छैन होइन। तपाईँहरूले यहीँको वाच लिस्टहरू हेर्नुभयो भने नि राम्रो कमाउनुहुन्छ। र भोलिका दिनमा अब मार्केट यसरी गएपछि यो बेलामा तपाईँहरूले कसैको त्यो निर्णय, गलत निर्णय पनि सही भइदिन्छ होइन। मार्केट माथि जाँदा चाहिँ प्राय प्राय गरेर सबै स्टक नै बढिरहेको हुन्छन्, कमाउने भनेको धेर थोर मात्र हो, नत्र सबैले कमाइराखेका हुन्छन्। समस्या चाहिँ कतिखेर आउँछ भने जब मार्केट तल रिभर्स भइदिन्छ त्यो बेला चाहिँ कसैले नि बताइदिँदैन, सबैजना चाहिँ त्यहीँ फस्नुहुन्छ क्या। जस्तो यो लेभलमा त म सामाजिक सञ्जालमा थिइनँ, अनि मलाई लाग्यो कि यो मैले आफ्नो लागि मार्केट हेरिराखेको हुन्छु भनेपछि अब यही कुरा मैले सामाजिक सञ्जालमा पनि टाइम त बिताइराखेको हुन्छु, कम्तीमा नि यो कुराहरू भनिदिउँ भने साधारण लगानीकर्ता जो मेरो लेभलका हुनुहुन्छ होइन, म पनि साधारण लगानीकर्ता हुँ, यस्तो मान्छेहरू त जोगिन्छन् नि भन्ने लाग्यो कि मलाई यो प्यानिकनेस होइन, यता यता यो प्यानिकनेसमा अबका दिनमा चाहिँ कम्तीमा यो र्यालीबाट जति कमाएका थिए सोझा साझाले यो र्यालीमा सबै गुमाएका छन् क्या, धेर जस्तोले होइन, केही मात्रामा मात्र होला। त्यो भएको कारणले कम्तीमा नि यतातिर हामीलाई फलो गर्ने साथीहरूलाई चाहिँ यो रेन्जतिर निकाल्न पाइयो भने अब भोलि फेरि माथि जाँदाखेरि जुन दिन यसले चाहिँ ब्रेकडाउन दिन्छ अथवा जुन दिन अब चाहिँ अलिक तल आउँछ है भन्ने चाहिँ स्योर हुन्छ, त्यो दिन चाहिँ साथीहरूलाई ल तपाईँहरूले आफ्नो प्रफिट लस जे छ बुक गर्नुहोस् भन्ने हो भने कम्तीमा नि यो पर्सेन्टेज जति यति यो प्राइस त हामीले सेभ गर्न पाउँछौँ नि त। अनि भोलिका दिनमा कहाँ इन्ट्री गर्ने भन्ने हुन्छ। कति साथीहरू कसरी फस्नुहुन्छ भने यहाँ बेच्नुभयो, कतिले यहाँ बेच्नु भएको छ अनि यहाँ आएर फस्नु भएको छ के, अनि फेरि यहाँ आएर फस्नु भएको छ के, अनि फेरि यहाँ आएर 3-4 चोटि 5 चोटि stop loss entry stop loss entry गर्दा कमाएको सबै जान्छ। त्यो भएको भएर कम्तीमा पनि हाम्रा साथीहरूलाई चाहिँ कतिखेर इन्ट्री गर्ने कतिखेर एक्जिट गर्ने त्यो सिकाउँ भन्ने हिसाबले हामीले यो गरेको। हामीसँग प्रिमियम प्रोडक्टहरू केही पनि छैन, भोलिका दिनमा पनि आउँदैन, जे जति आउँछ सबै फ्रीमा आउँछ। मैले किन्नको लागि टेक्निकल्ली राम्रो जोनमा भएका स्टकहरू नै तपाईँहरूलाई वाच लिस्टको रूपमा दिएको हुन्छु। जुन तपाईँहरूलाई दिएको हुन्छु तिनै मध्येमा कुनैमा हुन्छु म होइन। अब सबै दिएको मध्येमा हप्तै पछि 5-7 वटा दिइराखेको हुन्छु, सबैमा हुन्छु भन्ने छैन, तर तिनीहरू मध्ये नै कुनैमा हुन्छु। कुनै फास्ट को ट्रेड गरिराखेको हुन्छु भने कुनै पोजिसनल ट्रेडहरू लिएको हुन्छु। त्यस्तो 2-3 वर्षको लागि भन्ने चाहिँ लिन्न मैले। जो साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, भोलिका दिनमा तपाईँहरूलाई पनि राम्रै हुन्छ र मलाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो होइन, सल्लाह सुझाव दिइदिनु भयो, लाइक गरिदिनु भयो भने मलाई पनि साथीहरूलाई एकदम ठिक छ, साथीहरूलाई हेल्प भएको छ भन्ने बुझ्छु मैले पनि, मलाई पनि ऊर्जा आउँछ फेरि फेरि बनाइराख्न होइन। नत्र साथीहरूले कसैलाई वास्ता पनि छैन केही पनि छैन भने मलाई पनि के बनाइराख्ने जस्तो नि हुनसक्छ। त्यो भएको भएर साथीहरूको तर्फबाट पनि राम्रो फिडब्याक आओस्। सबैजनालाई धन्यवाद।